सबैजनालाई नमस्कार। मैले आज सानो विषयवस्तु लिएर अगाडि आएकी छु। हामी मानव जातिहरूले जब नवजात शिशुको जन्म दिन्छौँ, त्यसपछि हामीले हत्केलामा नवजात शिशुलाई देख्ने बित्तिकै विभिन्न सपनाहरू कोरेका हुन्छौँ, विभिन्न रेखाका एउटा सांसारिक रेखा कोरेका हुन्छौँ के त्यो शिशुको भविष्यको बारेमा। अनि हामीले लालन पालन तालन गर्दै जाँदा उसलाई एउटा बढाउने हुर्काउने गर्दै जाँदा हाम्रो माया दयाले मात्रै उसलाई साँघुरो हुँदै जान्छ र उसको जीवनस्तर उकास्नको लागि हामीले ठुलो परिवार, विद्यालय परिवारभित्र लगेर उसलाई जोड्ने काम गर्दछौँ। अनि एउटा विद्यालयलाई हामीले के सम्झन्छौँ भने हाम्रा नवजात शिशुहरूले एउटा नवजात शिशु भनेको त घैला हो, सानो घैलामा अमृत भर्ने भनेर हामीले विद्यालयलाई बुझाएको हुन्छ नि त। त्यो अमृतमय घैला बनाउनको लागि हामीले जुन विद्यालयलाई बुझाउँछौँ, विद्यालयले पनि के गर्नुहुन्छ त एउटा अञ्जुली थापेर बच्चाको स्वीकार गर्नुहुन्छ के त्यो शिशुलाई हामीले एउटा राम्रो अमृतमय घैला बनाउन हामीले निराकार वस्तुलाई आकारमा निकाल्छौँ। हजुर ढुक्क हुनुहोस् भनेर भरपर्दो बनाएर आफूले लिनुहुन्छ के, नत्र भने त बालबालिकाहरूको त भर्ना फिर्ता गर्नुहुन्थ्यो होला नि, हामी सक्दैनौँ भने त लिनुहुन्छ नि त भर्ना त। लिएर त्यो बालबालिकाहरूलाई हामीले एउटा आकार बनाउँछौँ भन्ने विद्यालय परिवारले एउटा सङ्कल्प लिएर त्यो बालबालिकालाई स्वीकार्नु भएको छ नि त। तर त्यही बालबालिका त्यहाँ हुर्काउँदै बढ्दै जाँदाखेरि एकदमै त्यो अमृतको घैला फुटे जस्ता भएछन् के। अमृत लिने जस अमृतमय ज्ञान भर्ने भन्दा उनीहरूले विषादी भरिएर खेर गएका छन् हाम्रा बालबालिकाहरू। तर यस्तो नहोस्, विद्यालय परिवारले एउटा जिम्मेवारी बोक्नुपर्छ। किनभने दैनिक गार्जेनहरूलाई पनि कुनै बालबालिकामा, अब सबै बालबालिका एउटै हुँदैनन्, तर नराम्रो बालबालिकालाई अब घरको परिस्थिति त्यस्तो छ कि बालबालिकामा एउटा कमजोरी छ कि अब कस्तो कस्तो परिवारको अवस्था हुन्छ, अब कस्ता कस्ता नलेज भएका हुन्छन्, तिनीहरूलाई सबैको आत्मकथा बुझेर तिनीहरूमाथिको एउटा भित्री आत्मकथालाई बुझेर चिर्न सक्नु र त्यहाँभित्र हेर्न सक्नु नै टिचरको एउटा दायित्व हुन्छ के, टिचरको एउटा कर्तव्य हो के। शिक्षक त त्यसै भइँदैन त। शिक्षक हुन त म आफू शिक्षक हो भनेपछि त त्यो शिक्षकले गर्न पर्ने कर्तव्य एउटा नियम पालना के के छ त त्यो शिशुमाथि, शिशुप्रति गर्ने अभिभार र जिम्मेवारी के के हो त शिक्षकको भनेर शिक्षकले एकदम राम्रोसँग बुझ्नुपर्ने कुरा छ होइन। एउटा शिक्षकको हातमा लाखौँ बालबालिका हुर्केका हुन्छन् कि ती लाखौँ बालबालिका एउटा शिक्षकको कारणले लाखौँ लाख बालबालिका बिग्रिए भने यो कसको जिम्मा हुन्छ हेर्नुहोस् त। त्यही भएर हामीले टिचर हुन, शिक्षक हुन सक्छु भनेर मैले कुनै बच्चालाई एउटा भविष्य निर्माण गर्न सक्छु, त्यो बालबालिकाको भविष्य नै मेरो हत्केलामा छ, मैले उसलाई केही न केही दिन सक्छु भनेर आफूलाई एकदम भर लाग्दो लाग्छ भने शिक्षक हुने हो, नत्र शिक्षक हुन बेकार छ हेर्नुहोस्। हेर अब ती नै हजुरले जस्तो शिक्षा दिनुहुन्छ ती बालबालिकाले त्यही शिक्षा भोलि भरेर अर्को विद्यार्थीलाई चाहिँ पोख्नु छ नि त, अर्को मान्छे निर्माण गर्नु छ नि त, त्यस्तै निराकारलाई आकार बनाउनु छ नि त। त्यही भएर एउटा व्यक्तिले, एउटा व्यक्ति मात्रैले यति सोचेर कुनै व्यक्ति बनाउँछु भन्नुभयो भने त्यहाँ धेरै ठुलो कुरो उपलब्धि हुन्छ कि। अनि मलाई चाहिँ एकदम मनमा लागेको कुरा, अब न्यू सेसन आउँदैछ, नयाँ शैक्षिक सत्र आएको छ, त्यो शैक्षिक सत्रदेखि नै जो शिक्षक हुनुहुन्छ नि त्यो शिक्षकले बालबालिकाप्रति ठुलो सङ्कल्प लिएर म यो गर्न सक्छु भनेरै मात्रै आँट गर्नु, सकारात्मक गरेर चाहिँ बच्चाहरूलाई फुल जस्तो मानेर हातमा सजाउनु के, र भोलि तिनले पनि त्यस्तै फुल जस्तै बनाएर एउटा बगैँचा उत्पादन गर्छन् नि त। एउटा व्यक्तिले त बगैँचा बनाउँछ नि। त्यस्तो गरिदिनु हुन विनम्र अनुरोध गर्दै हाम्रा सम्पूर्ण शिक्षक साथीहरूलाई एकदम विनम्र, पुनः विनम्र अनुरोध गर्दछु। धन्यवाद।